गाइस, माघे सङ्क्रान्तिले हाम्रो यहाँ रोटीको लागि पिठो पनि बन्दैछ। ए
ठुलो मिक्सचर चाहिँ बिग्रेछ कि सानो।
पुङ्साले पिस्दैछ बिचरा, ठुलो बिग्रेर सानो अलिअलि गरेर पिसिरहेछ यसरी। अनि म चाहिँ यता सक्खरखण्ड बोइल गर्दैछु। मेरो खाना चाहिँ बोइल हुँदैछ। यता चाहिँ बनतरुल गाइस, बनतरुल यो चाहिँ बोइल गर्दैछु। अनि यता पनि छ काँचो बनतरुल पनि राखेको छु। अब घर तरुल यहाँ छ, यो इस्कुसको जरा अनि सिमल तरुल, घिउ चाकु हुँदैछ रेडी गाइस।
त्यो घिउ चाहिँ राख्नु।
गाइस, तरुल यस्तो छ है, टुक्कै काटिहालेँ मैले, यस्तो हुँदो रहेछ, दामी रहेछ तरुल त्यसो हेर्दाखेरि चाहिँ।
अनि म काटिदिन्छु हो, तपाईँले
उषाले तरुल काट्दैछ,
काट्ने छैन कि क्या हो त।
कुकरमा हालेर उसिन्ने रे। ओ ओ ओ, केही चाहिँ गर्दैछ क्या यो मान्छेले आज।
म यहाँ चाहिँ त्यहाँ के गर्छु हौ?
त्यो अलिक सानो बनाउन त्यसलाई, त्यो चाहिँ के गर्नु, तरकारी खानु? ल
हुन्छ दुईवटा।
भयो, त्यो अट्दैन। अब हाम्रो तरुल पनि यति भयो उसिन्नलाई।
अट्नु त यो सबै अट्छ नि, यो चिप्लेर तल तल गइहाल्छ नि।
कहाँ त्यहाँ त्यति अट्दैन त्यहाँभन्दा।
त्यो राखौँ।
अब पानी हाल्ने,
कति
त्यो हाल नि डर लाग्यो, धेरै भयो भने फेरि गिलो हुन्छ। लाग्दै
कति सिटीमा पाक्छ?
दुई सिटीमा पाक्छ होला। यहाँ पिठो रेडी छ, कुकरमा सामान चाहिँ भर्खर गोल छरपष्ट छ पुरै।
मैले चाहिँ अघि नै मिक्सचर पडक्कै पारेको अवस्था।
Very good.
त्यो हिजै तास्नुभन्दा सुक्दैन
सिमल तरुलको पालि हिजो अनि तास्नु खोजेको त तिमीले आफै म गर्छु भन्दै त भोलि गर्छु भन्यो भने।
अनि तपाईँ मान्नुहुन्न, अनि भोलि गर्छु भने परेन। हिजो यस्तो गरेको भए ठिकै हुन्थ्यो।
गाइस, यो चाहिँ कमेन्ट नगर्नु है, यो उसिनेर उकाएर खाने हो कि यो पहिला उकाएर चाहिँ
पहिले उकाएर पकाउने हो।
पकाउने हो, त्यो चाहिँ विचार गर।
एकचोटि छ्यामाहरूले नउकाइ पकाएर कस्तो खानै सकिन्न भन्छ।
हामी त जहिले यसरी उकाएर खान्छौँ हामी, नउसिनिकन, के अरे नउसिनिकन नउकाइकन उसिनेर खान्छौँ हामी त। यो चाहिँ
अनि यस्तो काठ जस्तो के छानेको हो तपाईँले चाहिँ?
यसै त छान्ने भने त मिठो हुन्छ त, फक्लक्क फक्लक्क हुन्छ मिठो भएर खाँदाखेरि। गाइस, मेरो तरुल चाहिँ पाकेको अवस्था जस्तो लाग्यो, एकचोटि चेक गर्नु पर्यो। अब पानी सुकेर पाक्यो पनि होला, आगो पनि बन्द गर्छु मैले। यो चाहिँ वन तरुल है गाइस,
पाकेको छैन अहिले,
तरुल पाकेको अवस्था
पाकेको छैन।
पाकेको छैन। हेलो गाइस, अब पुङ्साले सेलरोटी पनि पकाउन सुरु गरिसकेको अवस्था माघे सङ्क्रान्तिको।
ठुलो भएको
हामी उसमा छौँ अहिले छतमा, सेलरोटी पकाउँदाखेरि तल धुवा हुन्छ भनेर यहाँ आएर बनाउँदैछौँ सेलरोटी।
सेलरोटी त भएन त।
आमा यो यस्तो सोडा धेरै भयो, सोडा हालेको।
कस्तो बनाएको यो सुगर फ्री भएर यस्तो भएको।
गाइस, रोटी चाहिँ खतरा बनिसकेको अवस्था। यो चाहिँ अलिकति चिनी नहालिकन बनाएको, चिनी हालेर बनाएको। आहा, मोमो यो चाहिँ खतरा रोटी निस्क्यो त।
आज ठुलो भयो कि यहाँ मलाई सघाउ।
गाइस, घर तरुल, वन तरुल, कुशको जरा अनि सखरखण्ड अनि के भन्छ अर्को सिमल तरुल पुरा फुल रेडी भएको अवस्था। यहाँ चाहिँ उसिनेर रेडी भयो। यो चाहिँ एक्सेस क्वान्टिटी, यो चाहिँ भोलि पछि खानु पर्ला। यो अचारको लागि सामग्री चाहिँ अब यहाँ टक्कै अचार बनाइन्छ। त्यो माथि सेलरोटी बन्दैछ। गाइस, फाइनली हाम्रो सेलरोटी
यो चाहिँ गङ्गा साईरामले सिकाएको, यता चाहिँ पाकेको छ। यो चाहिँ डिजाइनको लागि, यो पनि पाकेको हो होइन। यता चाहिँ धेर नपकाउनु, यो चाहिँ दुईतिरै रातो।
नजानेपछि त्यो भन्दा पनि भयो नि,
होइन, यो चाहिँ गङ्गा आन्टीले सिकाएको, गङ्गा दिदीले, गङ्गा साईरामले आन्टी पो भनेको। यो चाहिँ खोइ कहाँ कुन नेवारहरूले कि कसले पोल्छ अरे यस्तो चाहिँ, एकपट्टि रातो एकपट्टि सेतो, त्यो चाहिँ डिजाइन।
होइन होला।
अब मेरो चाहिँ सक्यो है।
मेरो भर्खर सुरु हुँदैछ। वाउ, सेल त खतरै भएको छ त।
तपाईँलाई कुन डिजाइन मन पर्यो?
म त रातो
रातो। त्यो यो सेतो छ नि, त्यसको पछाडि रातै छ नि, त्यो अगाडि डिजाइनको लागि।
हेर्दा दुईपट्टि रातो हुनुपर्छ।